नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ मुभी मान्डु टिभी र साथमा छु म सृष्टि। र आज हामीसँग एमएम टकको लागि हुनुहुन्छ टिम मंगलमको फागुन 25बाट रिलिज हुन लागेको चलचित्र मंगलमको हामीसँग मेन लिड्सहरू हुनुहुन्छ। उहाँहरू मसँग मेरो साइडमा हुनुहुन्छ पृथ्वीराजजी, शिल्पाजी र पुष्पजी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
Thank you so
Thank you so much.
Thank you so much.
much.
अनि के के गर्दै हुनुहुन्छ त आजभोलि, केमा व्यस्त हुनुहुन्छ? पृथ्वीजीबाट सुरु गरौँ।
एकदम मङ्गलमय भइरहेछ, तपाईँ देखिरहनु भएको छ होइन। हामी यही मुभीको प्रमोसनमा एकदम व्यस्त छौँ। यता कुद्ने उता कुद्ने, देश दौडा स्टार्टिङ हुँदैछ। अब मङ्गलमको प्रमोसनमै बिजी छौँ हामी।
हजुर हजुर, शिल्पाजी।
हजुर, त्यही नै हो, मङ्गलमकै प्रमोसनमा बिजी छौँ अहिले। अब काठमाडौँभन्दा बाहिर जाने तयारीमा पनि जुटिरहेछौँ।
हजुर
त्यही नै हो, अब फागुन 25 जसरी रिलिज डेट नजिकिँदैछ, जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ नेपाली सिनेमाको सबै दर्शकहरूमाझ हाम्रो चलचित्र मङ्गलमको बारेमा जानकारी होस् भन्ने चाहना हो।
हजुर। अनि सो अब ट्रेलर पनि आउट भइसकेको छ होइन, कस्तो रेस्पोन्स आइरहेको छ त?
गीत एकदमै मन पराइदिनु भएको छ होइन, भ्युअर्स एकदमै राम्रो गइरहेछ, युट्युबमा पनि देखिरहनु भएको छ।
हजुर
ट्रेलरको रेस्पोन्स एकदमै राम्रो आइरहेछ।
हजुर
मुभी हेर्न पनि गइदिनुहुन्छ जस्तो लाग्छ ट्रेलर हेरेर चाहिँ।
हजुर। ओके, सो यहाँहरूको मुभीमा कस्तो रोल छ, अलिकति आफ्नो रोल्स भनिदिनु न, के कस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ? पुष्पजीबाट स्टार्ट गर्नु।
मेरो क्यारेक्टर चाहिँ एकदमै डिफ्रेन्ट छ, किनकि अहिलेसम्म जति पनि देखिराख्नु भएको थियो दर्शकहरूलाई म्युजिक भिडियोमा एकदम चक्लेटी बोय, लभर बोय, फ्लर्ट गरेको, जिस्काएको त्यो मात्रै थियो। अहिले यसमा चलचित्र मङ्गलममा त्यसको साथसाथै त्यो पनि छ, अनि एउटा च्यालेन्जिङ क्यारेक्टर छ जुन चाहिँ अलिकता ट्रेलरमा देखिसक्नु भएको छ दर्शकहरूले। त्यो क्यारेक्टर मेरो लागि नयाँ थियो र दर्शकहरूको लागि पनि नयाँ हुनेछ।
हजुर, अनि त्यो क्यारेक्टरको लागि आफूले कसरी प्रिपेयर गर्नुभयो त?
त्यो भएर धेरै नै होमवर्क गर्नु परेको थियो। अब हाम्रो निर्देशक नवल दाई, म, हाम्रो टिम धेरै नै होमवर्क गऱ्यौँ। फ्लोरमा जानुभन्दा अगाडि कहिलेकाहीँ पशुपति जङ्गलमा गएर हामी प्र्याक्टिसहरू गर्थ्यौँ, कहिले कहाँ। त्यो होमवर्क गर्दाखेरि त्यो क्यारेक्टरको हावभाव, त्यो क्यारेक्टरले बोल्ने तरिका अनि सोच्ने तरिका त्यति डिटेलमा गएर डक्टरको सल्लाह, त्यो धेरै चिजहरू लिएर चाहिँ निकै रिसर्च चाहिँ गरेको थियौँ।
हजुर, एउटा मोडल भएर म्युजिक भिडियो गर्दा र एउटा एक्टर भएर मुभी गर्दा चाहिँ के डिफ्रेन्स पाउनुभयो तपाईँको विचारमा?
अब एक्टर भएर अनुभव गर्दा त धेरै नै गाह्रो रहेछ। जसरी म्युजिक भिडियोमा एकदम सजिलो लाग्थ्यो, एक दिनमा सकिन्थ्यो पनि, र एकदम केटीहरूलाई जिस्कायो, फलो गर्यो, लास्टमा आफ्नो बनायो अनि म्युजिक भिडियो सकियो। अब फिल्ममा चाहिँ स्क्रिप्टेड हुन्छ एकदमै, यो बोल्नुपर्छ, यसरी हाँस्नुपर्छ, यसरी रुनुपर्छ, यसरी जिस्काउनुपर्छ, त्यो सब लिमिटमा हुन्छ। त्यो चाहिँ स्क्रिप्टको दायराभित्र बाँधेर हामीले पर्फर्म गर्नुपर्ने हुन्छ। त्यो भएर एकदमै डिफ्रेन्ट लाग्यो, एकदम अनुभव छुट्टै रह्यो। किनभने 45 दिनसम्म चाहिँ एउटै क्यारेक्टरमा बसेर त्यो चिज चाहिँ एउटा रमाइलो अनुभव चाहिँ हो।
हजुर, शिल्पाजी के भन्नुहुन्छ आफ्नो क्यारेक्टरको बारेमा, कस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ यो मुभीमा, अलिकति भनिदिनुहोस् न।
पहिला गरिसकेको मुभीभन्दा त धेरै नै फरक पाउनुहुन्छ मलाई। एउटा उदाहरण दिन्छु, क्यारेक्टर धेरै खुलाउनु मिल्दैन होइन। मलाई चाहिँ यो हाम्रो डाइरेक्टरले सिकाउनु भएको हो। इन्द्रेणी थाहा छ हजुरलाई?
हजुर हजुर
7वटा रङ हुन्छ नि, त्यसबाट एउटा रङ तपाईँले झिकिदिनु भयो भने इन्कम्प्लिट हुन्छ है इन्द्रेणी।
हजुर हजुर
त्यही इन्द्रेणीको एउटा रङ हो क्या म, मेरो क्यारेक्टर त्यही नै हो।
हजुर हजुर। पृथ्वीजीको के छ त?
मेरो अघिल्लो मुभीभन्दा चाहिँ यसमा अलिकति डिफ्रेन्ट छ र जब म आउँछु दर्शकहरूले एकदमै रमाइलो गर्नुहुन्छ।
अनि यो मुभीबाट चाहिँ एक्सपेक्टेसन्स कस्तो राख्नु भएको छ? पहिलाभन्दा अझै राम्रो गर्ला भनेर राख्नु भएको छ?
अवश्य पनि, जस्तो जसलाई पनि मुभी गर्दा चाहिँ नेक्स्ट मुभी आउँदाखेरि चाहिँ अवश्य पनि एक्सपेक्ट त राखेकै हुन्छ र मैले अघिल्लो मुभीभन्दा यो मुभीमा चाहिँ एकदमै एक्सपेक्ट राखेको छु, दर्शकहरूले रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ भनेर, र मैले दर्शकहरूलाई चाहिँ बोर लाग्न दिन्न जस्तो लाग्छ।
हजुर हजुर। अनि के कस्तो प्रिपेरेसनबाट जानुभयो त यो क्यारेक्टरलाई एउटा जस्टिस दिनको लागि?
यसको लागि चाहिँ नवल दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। नवल दाईले चाहिँ म सुट हुने भएर, म जस्तो छु त्यस्तै सुट हुने भएर मलाई सिलेक्ट गर्नुभयो र राम्रो छ, एकदमै राम्रो छ।
हजुर, शिल्पाजीले के कस्तो प्रिपेरेसनबाट जानुभयो त यो रोललाई जस्टिस दिनको लागि, र आफूले चाहिँ जस्टिस दिएको अनुभव गर्नुभयो कि भएन?
अवश्य पनि नवल दाईले एक्टिङ गराइसकेपछि त सबैलाई नै मैले मेरो क्यारेक्टरलाई न्याय गरेँ जस्तो चाहिँ फिल हुन्छ होइन। अनि त्यसको लागि नवलदाईलाई नै thank you भन्नुपर्छ क्या। त्यो मैले न्याय गरेँ भन्ने मैले फिल गर्नुको कारण चाहिँ नवलदाई नै हो। हाम्रो सुटिङ सुरु हुनुभन्दा 2-3 महिना अगाडिदेखि नै त्यो क्यारेक्टरको नामले बोलाउने, अनि त्यो क्यारेक्टरले यसरी बोल्छ है शिल्पा, तिमी शिल्पा होइन, तिम्रो क्यारेक्टर यो हो, तिम्रो नाम यो हो भनेर उहाँले मेरो नामै बदलिदिनुहुन्थ्यो क्या। त्यसको लागि चाहिँ मैले जस्टिस गरेको छु जस्तो लाग्छ। त्यसको श्रेय चाहिँ म नवलदाईलाई नै दिन्छु। हजुर,
पहिलाको आफ्नो रोल्सहरू होइन, पहिलाको मुभीमा र यो मुभी मंगलममा चाहिँ के डिफ्रेन्ट गर्नुभएको छ, दर्शकहरूले के डिफ्रेन्ट हेर्न पाउनुहुन्छ?
धेरै नै फरक हेर्न पाउनु, धेरै नै फरक देख्नुहुन्छ हजुरहरूले। त्यो चाहिँ अब फागुन 25 गते नै अब पुरै क्यारेक्टर खुलाउनु मिल्दैन मेरो होइन, त्यो भएर चाहिँ मैले नभनेको। फागुन 25 गते गएर हेर्नुहोस्, हजुरले मलाई जति माया गर्नुभएको थियो त्योभन्दा अझै बढी माया गर्नुहुन्छ, त्यो चाहिँ पक्का हो। हजुर,
सो यो सुटिङको दौरान चाहिँ होइन कुनै एउटा रमाइलो एक्सपिरियन्स केही थियो भने या त रमाइलो मुभमेन्ट हुन्छ नि तिनजना लिड बिचमा केही थियो भने सेयर गरिदिनुहोस् न।
रमाइलो त सबै कुरा नै रमाइलो हुन्थ्यो। अब क्यारेक्टरमा ढलेर काम गरेर त्यो क्यारेक्टरलाई न्याय गरे जस्तो फिल भयो भने चाहिँ त्यही नै हाम्रो लागि रमाइलो हुन्थ्यो। किनभने त्यो हामीले एकदम हाहा हिही गरेर हाँस्ने हो भने त्यस्तो मोमेन्ट थिएन। नवल दाई हुनुहुन्छ डाइरेक्टर, उहाँ भएको कारणले गर्दाखेरि हामी अलिकति डिसिप्लिनमा बस्नु पर्थ्यो होइन। त्यो भएर चाहिँ सबै मोमेन्टै रमाइलो थियो, सबै मुभीको यो ऊ भनेर टक्कै एउटा निकालेर भन्नै सकिँदैन।
हजुर, पृथ्वीजी के भन्नुहुन्छ?
हजुर,
ऊ शिल्पाले भने जस्तै हो, तर बेला बेला म चाहिँ उनीहरूलाई जोक सुनाउँथेँ होइन, त्यो कमेडी भिडियोहरू हुन्छ त्यो देखाएर म उनीहरूलाई डिस्टर्ब गर्थेँ, त्यो चाहिँ एकदमै रमाइलो पर्थ्यो। अनि सुटिङ टाइममा चाहिँ हामीलाई त्यो अरू कस्तो हुँदैन थियो क्या, हामी एउटा क्यारेक्टरमा बसिसकेपछि त्यसैमा हुन्थ्यौँ।
हजुर हजुर
सबभन्दा ठुलो रमाइलो पल त्यही नै हो, किनभने एकदम खुसी भएर काम गर्नु नै सबभन्दा रमाइलो पल त्यही नै हो।
हजुर। पुष्पजी के भन्नुहुन्छ?
भनिसक्नु भयो उहाँहरूले, त्यही नै हो।
यहाँको के छ त एक्सपिरियन्स, कस्तो एक्सपिरियन्स गेन गर्नुभयो?
दुःख चाहिँ धेरै नै गऱ्यौँ लगभग लगभग हामीले, किनकि होल नाइट त्यस्तो जाडोमा माघको महिना आउटडोर सुटिङ पर्थ्यो। अनि त्यतिखेर हामीले पाएको पीडा अहिले ट्रेलर हेर्दाखेरि, फिल्म हेर्दाखेरि एकदम खुसी लाग्छ। जसरी हामीले त्यो खुसी फिल गरेका छौँ त्यसरी दर्शकहरूलाई पनि हामीले त्यो खुसी दिन सक्यौँ भने हामी सफल भएको चाहिँ महसुस गर्नेछौँ।
जस्तो एकअर्कालाई कसरी हेल्प गर्नुभयो, कसरी कोअर्डिनेट गर्नुभयो तिनजनामा?
रोल एकदमै जस्तो शिल्पासँग म सेकेन्ड मुभी होइन, एकदमै सजिलो भयो काम गर्नलाई, त्यस्तो गाह्रो भएन।
हजुर
जस्तो मलाई नआएको चिज शिल्पाले चाहिँ यसरी गर्नुपर्छ है भनेर सिकाउनुहुन्थ्यो। अझ नवल दाई हुनुहुन्थ्यो, नवल दाई त एकदम प्लस पोइन्ट भइहाल्नु भयो। मलाई नभएको जुन मिल्दैन थियो मलाई शिल्पाले एकदमै हेल्प गर्थ्यो। अनि पुष्पसँग त एक दिन भेट भएको है सुटको त्यसमा, अनि होइन एक दिन चाहिँ हामी दिनभरि थियौँ, सजिलो भयो, त्यस्तो गाह्रो भएन हामीलाई।
नभन न तिमी खोल्छौ क्या हो कुरै।
गाह्रो पर्ला जस्तो हामी पहिलेदेखि एकदम क्लोज भएर होला सजिलो भयो काम गर्नलाई।
शिल्पाजी के भन्नुहुन्छ?
अब उसँग त पहिला पनि मुभी गरिसकेको हो, त्यो कारणले गर्दाखेरि यसरी गरौँ उसरी गरौँ। अब डायलग हातमा आइसकेपछि कुनै डायलग बोल्दाखेरि हामीलाई कम्फर्ट हुँदैन थियो होइन। त्यो चाहिँ दुईजना बसेर यसरी तिमी यसरी बोल म यसरी बोल्छु भनेर सल्लाह गरी गरी गर्थ्यौँ हामीले। अनि उसँग त अब म्युजिक भिडियोहरू थुप्रै गरिसकेको थिएँ होइन। साथी जस्तो अब जिस्की जिस्की यताउता काममा त धेरै नै सजिलो भयो होइन। प्लस अब यस्तो तगडा क्यारेक्टर छ उसको, के भन्ने अब,
तगडा पुरा यस्तो हो,
त्यो क्यारेक्टरमा ढल्नको लागि नै धेरै गाह्रो थियो होइन। उसको र मेरो लागि चाहिँ अब नवलदाईले धेरै हेल्प गर्नुभएको छ। प्लस अब त्यही हो, डायलगमा हामी सरसल्लाह गरेर गर्थ्यौँ, तिमी यसरी बोल म यसरी बोल्छु, यसरी यसरी। अब कुनै डायलगहरू कम्फर्ट भएन भने अब उसले सिकाउँथ्यो कहिले कहिले मैले सिकाउँथेँ यसरी।
टेक लिनुभन्दा अगाडि हाम्रो उहरू हुन्थ्यो, रिहर्सल हुन्थ्यो।
पुष्पजीलाई मेरो एउटा क्वेसन होइन, जस्तै एउटा एक्टर हुनको लागि चाहिँ के चाहिँदो रहेछ?
एउटा जुनुन चाहिन्छ बस, त्यति हो।
हजुर त्यति।
एक्टर बन्नको लागि चाहिँ त्यही नै हो।
हजुर, शिल्पाजी के भन्नुहुन्छ, एउटा एक्ट्रेस हुनको लागि होइन, एक्ट्रेस हुन सजिलो छ तर टिक्नको लागि चाहिँ के चाहिँदो रहेछ, डेडिकेसन कस्तो हुनुपर्दो रहेछ?
पर्खिन सक्ने क्षमता चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई एक्ट्रेस भइसकेपछि।
अनि एउटा नेपाली फिल्मको एक्ट्रेस हुँदा चाहिँ होइन के कस्तो च्यालेन्जेसहरू देखिराख्नु भएको छ अहिले पनि? हुनाले एउटा एक्ट्रेस भइराख्दा होइन के कस्तो च्यालेन्जेसबाट जानुपर्ने रहेछ, जस्तै डिफिकल्टिजहरू भनौँ।
डिफिकल्टिजहरू भनेको अहिले अब चलिरहेको मुभीहरू होइन, फरकदार भन्छ के भन्छ के भन्छ होइन, नयाँ नयाँ क्यारेक्टरहरू पायो भने त्यही नै त्यसैलाई च्यालेन्जको रूपमा लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, भविष्यको दिनमा चाहिँ होइन आउने दिनमा कस्तो कस्तो क्यारेक्टर्स गर्न मन छ यहाँलाई?
मलाई प्रोस्टिट्युटको क्यारेक्टर गर्नु मन थियो, मैले लज्जामा गरिहालेँ होइन। अब एउटा हाउसवाइफ, एउटा लभर गर्ल त्यस्तो टाइपको गर्न मन थियो एउटै मुभीमा, त मैले मङ्गलमबाट गरिहालेँ भनेपछि अझै फरक। अब डाइरेक्टरको सोचमा त हामी कलाकारको सोच मिल्दै मिल्दैन होइन। कुनै डाइरेक्टरले, कुनै स्क्रिप्ट राइटरले मलाई हेरेर एकदमै फरक टाइपको क्यारेक्टरहरू लिएर आउनुभयो भने त्यो चाहिँ गर्छु म। हजुर।
पृथ्वीजीलाई चाहिँ कस्तो क्यारेक्टर्सहरू गर्न मन छ आउने दिनमा?
मलाई
हजुर
थुप्रै छ, अब हेर्दै जाउँ होइन, अब मेहनत होइन, मेहनत गर्दै जाउँ, अब मेहनत गर्दै जाउँ, कस्तो आउँछ अब आएपछि त्यसमा जुन दिन आउँछ म त्यस दिन तपाईँलाई भन्छु यो
हजुर, भन्नाले एउटा हुन्छ नि यस्तो।
यस्तो कुनै भन्ने छैन।
यस्तो भनेर। कुनै भन्नाले जस्तो आर्यन दाइले गर्नुभएको छ नि क्लासिकमा,
हजुर
मलाई चाहिँ त्यो दृष्टिविहीनको क्यारेक्टर गर्न मन लागेको छ
हजुर, ओके। सो नेपाली फिल्म इन्डस्ट्रीबाट चाहिँ होइन आफ्नो रोल मोडल कसलाई मान्नुहुन्छ?
पुष्पलाई।
पुष्पाजी चाहिँ कसलाई मान्नुहुन्छ?
पृथ्वीलाई।
म चाहिँ दुईजनालाई अरे क्या, एकअर्काकै कुरा गर्ने हो
आफ्नै टिमको प्रमोट गर्नु।
We are support the our team. अहिले भनेको मङ्गलम हो क्या, मङ्गलमभन्दा बाहिर नजाने हो,
हजुर हजुर
नजाने हो भन्छ।
नजाने हो।
हजुर, भर्खरै भ्यालेन्टाइन्स डेज पनि गयो होइन, सबैजनाले सेलिब्रेट गर्नुभयो आफ्नो स्टाइलले। सो यहाँले चाहिँ कसरी सेलिब्रेट गर्नुभयो?
म त भ्यालेन्टाइन डेको दिन 1 बजे उठेको, अब गर्लफ्रेन्डै छैन कहाँ जानु।
होइन, गर्लफ्रेन्ड नभए पनि साथीभाइसँग या त।
अनि होइन गइनँ म, त्यसपछि यहीँ इन्टरभ्यू थियो, अनि हामी यहीँ आयौँ अफिसमा, रमाइलो गऱ्यौँ, खाजासाजा खायौँ, त्यति हो।
हजुर हजुर, शिल्पाजीले कसरी सेलिब्रेट गर्नुभयो?
मेरो चारवटा टीमसँग डेट भयो मेरो चाहिँ।
हजुर, को कोसँग भनिदिनुहोस् न।
अब मङ्गलम रिलिज हुन लागेको छ होइन, सबै मिडिया पर्सनहरू नै आउनुभएको थियो। अब भ्यालेन्टाइन्स डेको दिन पनि मेरो ब्रेक चाहिँ थिएन, जस्तै तपाईँहरू आज आउनुभयो त्यसै गरी चारवटा टीमसँग मेरो डेट थियो।
भनेपछि रमाइलो भएछ।
रमाइलो भयो, अब दुःख सुख सेयर गर्न पाउनु नै रमाइलो हो नि त।
हामीले भ्यालेन्टाइन डे चाहिँ मङ्गलम टिमसँग मनायौँ।
हजुर, पुष्पाजीको भनिदिनुहोस् न।
त्यही नै मङ्गलम टिमभित्र म पनि आइसकेँ।
हो,
दिनभरि यतै थियो अनि इन्टरभ्यूहरू दिँदै दिन गएको थाहै भएन।
हजुर, पुष्पाजीलाई चाहिँ एउटा क्वेसन होइन, जस्तै नेपाली फिल्मको शिल्पाजी बाहेक होइन कुनै एक्ट्रेससँग डेटमा जान चाहनुहुन्छ भने को हुन्छ त्यो एक्ट्रेस?
शिल्पा बाहेक झरना बज्राचार्य।
झर्ना बज्राचार्य।
हजुर,
शिल्पाजी कुनै एक्टरसँग डेटमा जान चाहनुहुन्छ भने को हुन्छ त्यो एक्टर?
ए
मलाई यो ऊ भन्नु भएन, म त पुष्पसँग जाने हो
भन्ने बिर्सेछु।
भन्नु भएन नि त।
ऊ बाहेक भन्नु भएन है।
पृथ्वीजी के भन्नुहुन्छ?
कोही छैन हौ डेट जाने कोही छैन
अनि भन्नाले कुनै एक्ट्रेससँग नेपाली शिल्पाजी बाहेक।
शिल्पाजीले बाहेक।
हजुर, आफूलाई मन मेनुका प्रधानसँग जान चाहनु।
मेनुका प्रधान।
मेनुका प्रधान अहिले हात खुट्टा के भाँचिरहेछ?
त्यही त भेट्न जाने, कहीँ जाँदैन यतिखेर।
होइन होइन हो नि, मैले
होइन होइन, उसको
हो,
न्युज
बाइक एक्सिडेन्ट भएर चाहिँ खुट्टा क्र्याक भएछ।
स्कुटी एक्सिडेन्ट भएको थियो। हजुर
ए अब यतिखेरै उसँग जाने डेट, उसँग जाने।
हजुर। ओके, सो लास्टली होइन के भन्न चाहनुहुन्छ आफ्नो जो जसले आफ्नो फ्यान्सहरू जो जसले हेरिराख्नु भएको छ मुभी मान्डु होइन, के भन्न चाहनुहुन्छ?
जुन जसरी हाम्रो गाना ट्रेलर मन पराइदिनु भएको छ हजुरहरूले, अब आउँदो 25 गते हाम्रो मुभी रिलिज हुँदैछ, नजिकैको हलमा गएर हेरिदिनु, राम्रो नराम्रो जस्तो प्रतिक्रिया हुन्छ हजुरहरूले कमेन्ट गरिदिनु र नेपाली फिल्मलाई माया गरिदिनु।
हजुर, शिल्पाजी।
हाम्रो पर्ख पर्ख मायालु मङ्गलमको सङ एकदमै मन पराइदिनु भएको छ सबैले, भ्युवर्स पनि एकदमै राम्रो गइरहेछ। साथसाथै ट्रेलर रिलिज भएको थियो केही दिन अगाडि नै, त्यसलाई पनि एकदमै मन पराइदिनु भएको छ र त्यही ट्रेलरको कारणले गर्दा फेरि मुभी हेर्नलाई हलसम्म एट्र्याक्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकहरू।
हजुर
र यसपालि म निर्मात्री पनि भएर आउँदैछु यो फिल्म मार्फतबाट र हजुरहरूलाई निराश नगर्ने तरिकाले हजुरहरूकै टेस्टमा मुभी बनाउने कोसिस गरेका छौँ हामीले। प्लिज फागुन 25 गते मुभी हेर्न आइदिनु होला।
भनि नै सक्नुभयो होइन, यही नै हो। फागुन 25 गते आउँदैछ चलचित्र मङ्गलममा हामीले एउटा सामाजिक कथावस्तुलाई एउटा इमोसनल्ली फ्यामिली ड्रामाको रूपमा चाहिँ प्रेजेन्ट गरिरहेका छौँ। यो चलचित्रले हाम्रो नेपाली दर्शकहरूलाई जति पनि हुनुहुन्छ उहाँहरूलाई कहीँ न कहीँ कनेक्ट नगराए पनि कहीँ न कहीँ उहाँको मनलाई चाहिँ छुनेछ जस्तो लाग्छ। त्यही भएर एकपटक आएर पोजिटिभ नेगेटिभ दुइटै फिडब्याक दिनुहोस्। हामी त्यो चिजबाट पनि सिक्दैछौँ र अझ सिक्दै जानेछौँ। Thank you so much.
यहाँहरूले हामीलाई टाइम दिनुभयो, त्यसको लागि यहाँहरू तिनैजनालाई thank you so much अनि मंगलमको लागि all the best.
Thank you so much.
Thank you so much. अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति मिठो कुरा गरिदिनु भयो।